Hello guys,
कता छ त त्यो सोल्टिनी?
welcome to my vlog. यता हेर, ए ब्युटिफुल, यता निकाल्छु मेरो प्यारीहरू। आजको टुर चाहिँ डरै भयो नि। हामी न के जाति झर्ना आएको अरे, झर्ना त खतरा छ है। नमस्ते झर्ना होइन हाम्रो, होइन हाम्रो बेलटारको झर्नामा आएको छौँ कि आज हामी।
म बिजोग भएँ यार।
यस्तो यस्तो काट नि त।
यो चाहिँ हाम्रो पिकनिकको चिजहरू यस्तो छ। हाम्रो पिकनिक खाने ठाउँ चाहिँ हाम्रो पिउने पानी, यहाँ चाहिँ हाम्रो पुरै सामानहरू छ। यता चाहिँ हाम्रो भान्सा। गाइजहरू भिडियो बनाइदिनु अरे, नरिसाइस्यो है।
मजाले बनाउन, म त झन् झनक्क हाँस उठिहाल्छ।
यो चाहिँ हाम्रो अन्तिम होइन, मङ्सिर पनि अन्तिम, मङ्सिरलाई पनि बिदा गरेर टक्क खतरा खतरा तल पूजा चिलाएर पुरै तल आउनु हाम्रो
त्यतिलाई कस्तो लागिरहेछ आजको पिकनिक?
एकदम ठिक छ। गोर्खो जस्तै लागिरहेको छ।
सानो दाइ कस्तो छ आजको पिकनिक?
ए एकदम पिकनिक मिया मिया छ। यो अब घुर तपाईँ छि।
प्रकाश कस्तो छ आजको पिकनिक?
तर भने जस्तो चाहिँ ठाउँ भएन। अब झर्ना हेर्नु कहाँ कुन कुना खाली छ हेर्नु जाउँ भने त्यति त भर्खर त खिचेर।
हो र? हाम्रो चाहिँ अझै आधी टोलीहरू आउनु बाँकी छ। हामी चाहिँ गाडीमा आएको, गाडी रिजर्भ गरेर। एकदम रमाइलो छ पिकनिक खाने ठाउँ चाहिँ, तर हावा अलिक बेसी चलिराखेको छ। यो चाहिँ हाम्रो छोरीचेलीहरू पुरै कटिङमा लाग्नुभएको छ। काली देखिएको हो।
यो शीतलले हो क्या। हामी चाहिँ आज होइन हाम्रो सौरेली टोलको मान्छेहरू आज मासु भात खानु आएको छौँ यहाँनिर वनमा। हामीलाई झुक्काएर मारो नि आज।
झुक्कायो झुक्कायो।
बेलटारको झर्नामा भनेर ल्याउनु भयो होइन हाम्रो
गाइजहरूले, ठुला बडाहरूले।
अनि ठुलो बडाहरूले, तर हामीले यहाँनिर खोलामा बगरमा राखेर
चिसो हावा खुवायो कोसीको।
अनि कोसीको त होइन खोलाको चिसो हावाले यहाँ तालु चाहिँ यहाँनिर।
कोसी नदी छ, यो कोसीकै हावा आएको, खोलाको हावा यस्तो चिसो हुँदैन बिहानको।
अब म बिहान त मासुलेहरूले कम्ती रिस उठाएको होइन नि मलाई, यहाँ मान्छे छ हो बाइक छ।
अघि नै त थियो, उता होइन नि, उपरतिर छैन हौ।
अनि हामी चाहिँ यहाँनिर बाहिर बस्नुभएको। आजको भिडियो चाहिँ खत्रै हुन्छ होला है। आम्मामा, जाडोले मर्नु आँटिसकेँ।
जाडो तिन खाप लगाएको छ र पनि मलाई जाडो भइरहन्छ।
तर हामीलाई चाहिँ लास्टै झुकाउनु चाहिँ झुक्काएको है। यो मेरो आँखा चाहिँ हिजो त मेरो यत्रो यो ड्याम ड्याम सुन्निएको थियो क्या, अहिले त यत्तिको भइरहेछ।
रुगा लागेर
आँखा चाहिँ मेरो यत्तिको भएको छ।
खोइ त अनि कृष्ण दाइहरू पनि आउने भन्दै थियो त।
ज्वाइँहरू अहिले आउनुहुन्छ, हामी आउँदाखेरि ज्वाइँहरू उठ्नै भएको थिएन। फोन पनि मलाई त कम्ती आज अफिसरको मन्त्रीको पनि फोन आउँदैन होला त्यति साह्रो त।
मैले कति ताल गरेँ नि।
अँ इन्ताले पनि गर्छ, अझै रूपा छिचिमले पनि।
रूपाले चाहिँ किन?
खोइ तिमी पिकनिक जाने कि साकेला जाने भनेर। आज साकेला हो त, भोलि होइन 15 तारिक।
भोलि पो होला। ए।
हामी चाहिँ यहाँ चटपटे चटपटे अरे बिस्कुटहरू किन हिँडेको क्या, तर यहाँ पसलै छैन रहेछ। हिँड्दैछौँ, हिँड्नु चाहिँ हिँड्दैछौँ, तर कहाँ पुग्छौँ ऊ तल अरे।
गाइस पसले दिनु छैन।
हामी आउँदाखेरि चाहिँ खाजा खाइसकेको हुनुहुन्छ होला, तर हामीले लास्टै गिद्दी लागिरहेको छ नि त। हामीलाई झर्ना भनेर ल्याउनु भयो कि, तर यहाँ हामीलाई खोलाको डिममा राखेर।
चण्डीनाथ खोला के अरे श्री पञ्चमी।
हामी त यहाँ 10 चोटि आइसक्यो। अनुहार त के साह्रो टल्केको हाम्रो त। आँखा चाहिँ मेरो आज
धन्य त कालो होइन, रातो भएर होला, रातो रातो।
मेरो मोबाइलको खै रातो न रातो देखिन्छ।
यो भाइको साइकल मागेर जानु पर्ला चाहिँ।
मेरो आँखा चाहिँ खत्रै सेक्सी भइरहेको छ।
कहाँ कालो
आज त यतिको त कति हेर्नु हुने, हिजो त मौरीले मेरो अस्तिको दिन मौरीले चिलेको थियो क्या बेलुका, अनि यत्रो यत्रो फुलिएको थियो, अहिले यतिको भयो।
तिमीहरूलाई म गर्न आएको है त।
के पूजा हिजो गरेको त अनि घरमा लोकल भालेको मासु थियो नि, मासु अलिकति खाएर राम्रो हुन्छ। तातो पानी पनि लास्टमा खानु नपाइदिनु। मान्छे चाहिँ यता छिटो कुदिँदैछु तर कति रातो देखेको।
रातो रातो देखेको। के भन्नु
हामीलाई बोलाउनु हुँदैछ है त्यो। खाजा खाएर आइसक्यो। आज आधै सेलीमा मासु मिठो छ के हो?
Data cable.
Power bank र अब मासु खाने दाँत छैन होइन तायमा। जाडो महिना जाडोले पनि मान्छेको लुगा राम्रो देखिनै पाइँदैन। सबै उहाँ रमाइलो गर्दैछन्, कोही माछा मार्दैछन् उता। त्यहाँ हेर न प्रकाशले माछा मारेको।
तर ठुल्ठुलो हुन्छ नि त।
खाजा खा तायामा खाजा खाइ बिस्कुट, मोबाइल त देख्नै हुँदैन। वनभोज खाएर हामी त यहाँ ढडेर मासु र भात खाएर।
मासु लागिसक्यो।
मासु नभएकोले नभएकोले।
हेर्ने नभए गएको हेर्नु।
ए नि सेलीमा छोराछोरीको यहाँनिर। निनो सेलीमा बस। Second group. सिधा सजाङ बाङ्गो भयो।
डबल छिटो।
हेरेर। निना मली उता सर। बाहिर बस्छ।
सेलीमा गोजीमा लुगा न हेङ्गे।
अब छ्यामेलाई
सेलीमालाई नै राख्छ होला है।
मर मर मर।
छुइया।
भान्जी कडा रहेछ त।
अरे मेरो छोरी त लम्केको लम्केको। सेकेन्डमा निस्केको ल। अब खुसीले राखिदिन्छ होला।
पोका पार्ने सबै गोजीमा राख्दा लड्छ क्या, गोजीमा राख्ने
खुसीलाई होइन, खुसीलाई चाहिँ हेर्दैछौ क्यामेरा।
लड्छ होला।
अर्कोले चाहिँ रुमाल
ऊ नानीले अल्मा लगायो क्या,
कसैलाई राखेन यसले चाहिँ सेलीमा गलेर,
गोजीमा लुका न।
सेलीमा गलेर रातो र पिरो भइसक्छ।
पोका पार्ने गोजीमा राखेर कुद्दा लड्छ क्या।
ल अर्कोले चाहिँ
अब यसले कसलाई
अन्त हात पछाडि लागेको लागेको नगर न, बेला बेलामा पो लाने त अनि।
मार, अब त मर।
अब त निस्केकै हो, अब चाहिँ निस्केकै ल।
अब मर।
छामेको छामेको गर्दो रहेछ अन्त भेटिहाल्छ नि।
गोजीमा राखेर होइन, यस्तो मुठीमा मात्र राख्नु।
फेरि खेल्नु छ यो चिटिङ भयो यो बच्चाको।
गोजीमा राख्दा लड्छ, निकालेको। पर गयो, हातले भेट्ने हुनुपर्छ।
ल हेर्नु हुँदैन नि फेरि।
मरिसक मर।
भेटेन भेटेन।
त्यो त भेटेन।
भेटो। भाइ चाहिँ माछा मार्ने हो। हाफ कपडा चाहिँ लिएको छैन कि, तर यस्तो अहिले म नि
त्यो पनि मैले गरिदिएको त्यतिको माथि
उयो के अरे सुमितालाई कपडा ल्याइदेऊ है भनेर दिइआएको थियो त ल्याइदिनै बिर्सेछ। कति मार्नुभयो माछा? खोइ जुत्ता चाहिँ ले लिएर आउनु ल।
उता मेरो झन् प्यारो न।
कम्ती रहर गर्छ बाउ जस्तै छ
माछा भक्कु छ
छ हौ,
खोइ अनि
सक्दैनौ क्या तिमीले त्यसरी हान्ने होइन, दादाहरूले फकेरहन्छ त।
प्रकाशसँग छ भन्छु। हेर्नु यत्रो यत्रो सामान छ।
माछा मार्दैछ यहाँनिर। छोरी गेम खेल्ने, छोरा माछा मार्ने।
सबैजनाले मुखमा ल्याउ त चम्चा, ढुङ्गा हेर्ने आफ्नो सकिँदैन, ढुङ्गा आउनु पर्यो ल, चम्चा मात्रै आएर हुँदैन है। ल ठ्याक्कै यो पोल क्रस गरिसक्यो
एनिमेस फर्स्ट हुन्छ होला है त्यहाँ चाहिँ।
क्रस गर्छ। त्यो फर्स्ट म भन्दैछु, ढुङ्गा छ होइन? ल है रेडी, एक लाइनमा 1 2 3 गो। ल अब पोलभित्र छिर्नु है, सबैको हेर्ने, ढुङ्गा छ कि छैन त्यहाँ हेर है, ढुङ्गा बेगर फेरि फाइदा छैन। ल रेडी, 1 2 3 गो।
गर्ने भन्दै थियो अरे क्या गोठ पूजा, अनि कहाँ सकिन्छ कार्य गर्ने गोठ पूजा।
के बुझ यो के ल
को हो यो भारी बोक्ने? यो पहाडदेखि आएको हो? कहाँ हो नानी घर?
धनीराम राईज्यू।
हिँडेकोले हिँड्नु भनेको र झोला बोक्नु नबोकेर पुग्दैन, भुइँमा परला पनि देखाउँदैन पनि।
के को रहर आमा मेरो छोरी यहाँ
ओ बाबुसँग पर हेर्ने
मेरो अरे खानेकुरा देऊ, मेरो भन्दैछ।
पक्रिदिन्छ।
को बज्नु रहेछ बुझायो।
झन्डैले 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 झन्डैले।
ड्याङ्गै फुट्यो।
कति थाल्यो कसलाई कसलाई छुट्टै लु हान्दो हान्दो कुकुले हान्दो हान्दो।
अहिले सिधा।
सिधा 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 हुन्छ है, सिधा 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 हान्दो हान्दो हान्दो। भएन भएन भएन।
दाजुभाइ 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 को त? साइला बाजे, ल साइला बाजे साइला बाजे साइला बाजे।
बाहिर बाहिर आऊ।
बच्न
मेला गरेको
साइला बाजे
यता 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 कहाँ आउन यता आउन, अलि यहाँ घुम्न दिँदा आउन। ए यो यता आउन, यता यता।
दाजुभाइ खाली खुट्टा कुद्नु न हौ।
Ready? 1 2 3 go!
ल दिपेश भाइ त बिचरा। मुस्कान साइला
यहाँ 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 प्लास्टिक यहाँ छ।
प्लास्टिक हो।
अब एक राउन्ड।
छक्ल्यो छक्ल्यो छक्ल्यो। साइला आइसक्यो मुस्कान भाइ। सबै आरामले भयो त। पछाडिको फर्स्ट र सेकेन्ड। र भात खाने टाइम भइसकेको छ गाइजहरू, मेरो भान्जी ब्युटिफुल बहिनीहरू।
खानु भनेको पैसा फिर्ता आयो गाइस, के गरौँ हामी?
माया। ओइ ढोक गर एकचोटि। आमै उता पो सुट ल। लास्टमा यसलाई दिनु ल।
ए छ्या, ढुकुरे पार्टीहरू के गर्दैछ हौ यहाँनिर?
हामी हटस्पट र वाइफाई
ती तिन थाल भात खाएर यहाँनिर सब कुर लाग्यो।
सुमीको लागि यहाँ इजेछु, सुमित्राको लागि।
मेरो छोरा र छोरी चाहिँ तपाईँले त उयो के अरे सनी देओलको बबी देओल जस्तै दिइरहेछ।
कति कस्तो यतिको चाहिँ हान्नु पर्यो है अब्बो।
छोरी यस्तो हुन्छ हौ। कति ओइ त्यसो नगर काबु। अब कतिचोटि कुटे खायो है। लुगा हेर्नु त, दुई तिनचोटि लुगा फेरिसकेको, यस्तो कामदारी छ। अब चाहिँ रात परिसकेको छ साथीहरू। अब हामी खाना खाएको नि त। गाडीले चाहिँ हामीलाई 5 बजी ल्याउनु आउँछ भन्दै थियो। 5 बजी त राति हुन्छ, 6 बजी त कुर लागिसक्यो।
तिमीले अघि डट पनि हेर्दै थियौ नानु।
अनि हामी चाहिँ खानासाना खाइसकेको होइन। अब खानासाना खाइसकेर भाँडाहरू अलिअलि थियो, भाँडाहरू चाहिँ दाइहरूले मस गरिदिन्छ। म चाहिँ नानी गोठाला। अब हामी खाना खाइसकेको अनि घर जाने। यहाँनिर अघि गेम भएको थियो नि त केटाकेटीहरूको, टोपी लुकाइ अनि त्यो चक्लेटहरू के के को अनि
तयामा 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 कुन चक्लेट।
अनि त्यो अब पुरस्कार वितरण छ अरे, ए पुरस्कार वितरण हुन्छ। अनि त्यसपछि गाडी बोलाएर सुइँ लाएर घर जाने हामी। टाउको दुखिसक्यो मलाई। मेरो बल्ल साथीहरू यतिको भयो है आँखा। बिहान त अब कस्तो आकाश फुलेपछि त कति नराम्रो देख्ने क्या, अहिले यतिको भएर रहेछ। ठिकै छ, अब हामी घर जाने।
किरण भान्जा कता हुनुहुन्छ? किरण भान्जा,
पुरस्कार वितरण हुँदैछ ल, हेर हेर हेर्नु न, हेर।
अब हाम्रो पुरस्कार वितरण कार्यक्रम हुँदैछ।
त्यही त साउन्ड सुन्दिनँ त।
खतरा यहाँ टिकटक, यहाँ टिकटक जाँदैछ दुईजनाको दाजु बहिनीको।
सुनिन्छ।
सेही सेही अरे, सेही सेही सेही। अलिक ढिँगो हलाउने, ढिँगो हलाउने।
मुस्कान दाइले खतरा गर्नुभयो तँ यहाँ।
भएको छ, उहाँले पुरस्कार ग्रहण गर्नुहुँदैछ र यसमा अघि पहिरन गराएर सहयोग गरिदिनु हुने संस्थाका अध्यक्ष कृष्ण राईज्यू र चाहिँ भीमकुमार मगरज्यू मेरो साथी हुनुहुन्छ। र द्वितीय हुनुहुन्छ प्रीतिका श्रेष्ठ, दौडमा प्रीतिका श्रेष्ठ, उहाँले पनि पुरस्कार पाउनुभएको छ।
अब तृतीय।
प्रीतिका श्रेष्ठ उहाँ दोस्रो हुनुभएको छ दौड प्रतियोगितामा। र तृतीय हुनुभएको छ सुस्मिना राई। सुस्मिना राई, सुस्मिना राई तृतीय हुनुभएको छ दौड प्रतियोगितामा। र हामी दौड प्रतियोगिताको दोस्रो फेरि टोलीको नामाकरण यहाँ प्रथम र द्वितीय तृतीयको वाचन गर्न गइरहेको छु। र प्रथम हुनुहुने पासाङ राई, पासाङ राई, पासाङ राई प्रथम हुनुभएको छ दौड प्रतियोगिताको। पासाङ राई प्रथम दौडमा हुनुभएको छ, उहाँले पनि पुरस्कार ग्रहण गर्नुहुँदैछ प्रतिभा संस्थाका अध्यक्षज्यूबाट। र तृतीय हुनुहुनेछ जेसन तामाङ, जेसन तामाङ, ए सरी सरी, द्वितीय आशिका राई, सरी है मैले नाम बिर्सेँ एकैचोटि।
सेलीमा सिरियस भइसक्यो भयो।
द्वितीय आशिका राई हुनुहुन्छ। दौडको प्रतियोगितामा चाहिँ दोस्रो स्थानमा आशिका राई, उहाँले पुरस्कार ग्रहण गर्नुहुँदैछ। जोरदार तालीले स्वागत गर्नु सोलिका संस्थाको अध्यक्षज्यूबाट। तृतीयमा जेसन तामाङ, दौड प्रतियोगिताको तृतीयमा जेसन तामाङ, जेसन तामाङ उहाँले पनि पुरस्कार ग्रहण गर्नुहुँदैछ। र अब हामी दौड प्रतियोगिताको पुरस्कार वितरण गरिसकेका छौँ। अब टोपी लुकाई प्रतियोगितामा सहभागी धेरैजना हुनुहुन्थ्यो।
सबैभन्दा प्रथम भनेर यहाँ हामीले निर्णायक टोलीहरू हुनुहुन्थ्यो, उहाँहरूले निर्णय गरेर नाम क्रमबद्ध लेखिसक्नु भएको मैले यहाँहरूलाई बोलाएँ। सेलिना राई, सेलिना राई।
अलिकति मात्रै भनेको थिएँ, अलिकति अलिकति।
हाम्रा अध्यक्षको हातबाट कृतिका श्रेष्ठ, कृतिका श्रेष्ठ, उहाँले पनि द्वितीय भनेर चाहिँ के अरे पुरस्कार ग्रहण गर्नुभयो। तृतीयमा हुनुहुन्छ इन्सा राई, इन्सा राई। इन्सा राई, इन्सा राई। ल, नानीले पनि पुरस्कार ग्रहण गरिसकेको छ।
एने!
नुमा मगर, नुमा मगर चौथोमा। पाँचौँमा आइसा राई, टोपी लुकाई प्रतियोगिताको है आइसा राई। ल, नानीहरूलाई धेरै धेरै बधाई तथा धन्यवाद कार्यक्रम रोचक बनाइदिएकोमा। अब चक्लेट प्रतियोगिताको विजय
सेलिमा भाइ लिएर आइज न।
प्रथम हुनु।
के अरे बिच मार्ने कार्यक्रम हुँदैछ यहाँनिर, खतरा रमाइलो गर्दैछ नि हाम्रो इष्टमित्रहरू। हामी चाहिँ जाडोले यहाँ बक्रेर बसिरहन्छौँ। एनिमेस कापी खोइ? ए कापी खोइ? अँ मुस्कान भाइ के पाउनुभयो? रिचार्ज हो? के पाउनुभयो? हजुर कति? 100 मात्रै भयो? सिक्स प्याक पनि देखाउनु न। Six pack, six pack please.
साइला कहाँ पुग्यो?